नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम समय सन्दर्भमा छौँ हामी। विशेष गरेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बाह्रसुङ्गा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट लाइनमा www.shuklaphatakkhabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट संसारभर देखेर तपाईँहरू हामीहरूलाई सुनिराख्नु भएको छ भने शुक्लाफाटा टेलिभिजनबाट देखेर हामीलाई प्रत्यक्ष प्रसारणमा पनि तपाईँहरू हेरिराख्नु भएको छ। विशेष गरेर समय सन्दर्भ कार्यक्रममा हामीहरूले उठान गर्ने विषयवस्तु विकास निर्माणका कुराहरू हुन सक्छन्, समाजमा सकारात्मक परिवर्तनका लागि हिँडिराख्नुभएका व्यक्तित्वहरूसँगको भलाकुसारी, उहाँहरूको अनुभवहरू के कस्तो रहेको छ भन्ने विषयवस्तुमा रहेर हामी यो कार्यक्रम समय सन्दर्भ सञ्चालन गर्ने, विशेष गरेर भनौँ न अब यो बिहानको समयमा हामी तपाईँहरूसँग आउने गर्छौँ। विभिन्न मिडियाहरूबाट, विभिन्न सञ्चार क्षेत्रबाट हामी यतिखेर प्रत्यक्ष प्रसारणमा रहेका छौँ। आजको कार्यक्रम विशेष गरेर हामीहरूले चाहिँ तपाईँहरूलाई पछिल्लो समयमा बढ्दै गइरहेको एउटा चिन्ताको विषय विश्वभरि नै जलवायु परिवर्तनका विषयवस्तुहरू सँग रहेर हामी आज कार्यक्रम चाहिँ सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ निड्स नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ उहाँ, अध्यक्ष भवराज रेग्मी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ।
के छ पछिल्लो समयको व्यस्तता के छ? के छ?
व्यस्तता ठिकै छ। सामाजिक क्षेत्रकै सवालमा काम गर्छु।
चलिरहेको हजुर।
खास गरी नेपालमा नागरिक संस्थाहरू, सामाजिक संस्थाहरूको विकासमा जुन क्रियाशीलता छ, त्यसमा नीतिगत रूपमा चाहिँ सरकारले ल्याउनुपर्ने पोलिसीहरू, कार्यमूलक वातावरण चाहिँ अलि विगतदेखि नै कमजोरी छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने लाइनमा हामी पैरवी गरिरहेका छौँ र समुदाय स्तरमा हुने गतिविधिहरूलाई चाहिँ सहयोग पुर्याइरहेको छौँ।
हजुर, हजुर, लागिराख्नु। यो क्षेत्रमा कति वर्ष भयो सर?
मेरो स्थापना, मैले संस्था स्थापना गरेँ 2055, 25 वर्ष नागिसक्यो, रिटायर हुने बेला भइसक्यो।
क्षेत्र होइन, सामाजिक क्षेत्रमा। अब यो यसको के हुन्छ, सामाजिक क्षेत्रमा काम गरेर त यसको के हद हुन्छ, उमेर हद?
उमेर त्यस्तो हुँदैन, यो त मनबाट होइन, आफ्नो उसले स्वेच्छाले गर्ने कुरा हो।
भनेपछि रिटायर हुने टाइम अझै बाँकी छ?
बाँकी छ। हाम्रो त त्यस्तो सम्भावना छैन।
छैन होइन? आज हजुर
अब जागिरै चाहिँ होइन, जागिर नभएपछि अब यद्यपि विभिन्न संस्थामा पद हुन्छ, त्यो हुन्छ, त्यसमा चाहिँ रिटायर होला होइन, तर समाजसेवा गर्नलाई त अब आफ्नो समाजमा योगदान पुर्याउन त रिटायर हुने कुरै भएन।
हजुर, हामीले सुरुवाती चरणमा पनि भनेका थियौँ, आज हामी यो विशेष गरेर जलवायु परिवर्तनका विषयवस्तुहरूमा रहेर आजको कार्यक्रम चाहिँ सञ्चालन गरेर भनेका छौँ।
हजुर,
विगत लामो समयदेखि तपाईँ यो क्षेत्रमा पनि लाग्नु भएको छ, के छ तपाईँले यो देखिराख्नु भएको अवस्था सिनेरियो भनौँ समग्र सुदूरपश्चिम प्रदेशमा अब यो जलवायु परिवर्तनले भनौँ न विशेष गरेर प्रदेशकै हिसाबले कुरा गरौँ, कस्ता खालका प्रमुख सङ्केतहरू देखा परिरहेका छन् अहिले, के छ?
हामी विपदले खास गरी जलवायु परिवर्तनले उच्च जोखिममा नेपाल रहेको छ होइन। विश्वको आँकडा हेर्ने हो भने नेपाल चौथो जोखिममा छ भन्ने पनि छ, कतिले सातौँ भन्छ, तर चौथो जोखिममा भन्ने पछिल्लो डाटा छ। र नेपालको हावापानीको हिसाबले बहु खालको हावापानी छ नि त हामीसँग होइन, एकदम मल्टिपल क्लाइमेट भएको देश हो र त्यो कारणले पनि यहाँ चाहिँ अब हिमालहरू पग्लिने कुराहरू बढ्दैछ।
हजुर
यो उसले गर्दाखेरि, क्लाइमेट चेन्जको असरले गर्दाखेरि, त्यो कारणले। अनि अर्को भनेको यो अतिवृष्टि होइन, वर्षा हुने कुराहरूमा तलमाथि छ होइन, त्यो कुराहरू पनि हामीले असर भोगिरहेछौँ, सबैले बुझेकै छौँ। त्यसैले अब सुदूरपश्चिम, पश्चिम नेपाल अझ उच्च जोखिममा हो कि, किनभने यहाँ चाहिँ तपाईँको गरिबी बढी छ।
हजुर
गरिबी बढी भएको कारणले पब्लिकहरू अझ बढी प्रभावित हुन्छन्।
हजुर
भनेको उनीहरूले एडप्ट गर्ने, अनुकूलित हुने, आफूलाई चाहिँ पुनर्स्थापन के भन्छ यो रेजिलेन्ट भन्छ, उत्थानशील गर्न सक्ने, पहिलाकै अवस्थामा चाँडो फर्किन सक्ने अवस्था कम हुन्छ, अथवा त्योभन्दा बेटर बनाउनु पर्ने हुन्छ, त्यो पनि कम हुन्छ।
हजुर
त्यो कारणले समस्या छ।
भनेको अहिले व्यापक छ, हामी समस्यामै छौँ।
हो, समस्या एकदमै छ। किनभने हामीले तपाईँको जस्तै मानौँ कि अहिलेको वर्षा कस्तो हुन्छ भने एकै ठाउँमा मुसलधारे, एकै ठाउँमा खनिने आरी घोप्टे भन्छ नि, त्यस्तो वर्षा भइदिन्छ एकैचोटि, तपाईँको नबग्ने बस्ती पनि बगिदिन्छ कि।
आरी खोप्टे पानी।
त्यो बगिसकेपछि त्यो बस्तीलाई कहाँ राख्ने त?
हजुर,
अहिलेसम्म हेर्नुभयो भने दोदा नदीमा विगतमा 65 सालमा बाढी आएर बगाएको बस्ती त अहिले एउटा जङ्गलको छेउमा छ, त्यो पनि पुनर्स्थापना हुन सकेको छैन।
अहिलेसम्म बसिराखेको छ। हजुर
कहाँ 65 साल, कहाँ अहिलेको 83 होइन, भनेपछि यस्तो स्थिति छ नि त हामीसँग चाहिँ त्यो रिकभर गर्ने।
हजुर,
त्यसैले यो अझ विपन्न गरिब बस्तीहरू हामी कहाँ बढी छ नि त, त्यो कारणले पनि उनीहरूसँग स्रोत हुँदैन, साधन हुँदैन, आफैले किनेर अन्त जान सक्ने अवस्था हुन्न, त्यसले बढी मारमा पर्छ।
जस्तो यो कृषि क्षेत्रमा कस्तो प्रभाव देख्नु भएको छ यहाँले, के छ सबैभन्दा बढी त्यसैमा होइन प्रभाव त?
सबैभन्दा बढी त्यसैमा पर्ने जलवायु परिवर्तनको असर भनेको बालीनाली अनि यो बिरुवाहरूमा, वनस्पतिमा पनि असर पर्छ।
हजुर
अनि त्यसले गर्दाखेरि वाइल्ड लाइफमा पनि असर पर्छ होइन। अब अहिले तपाईँ हेर्नुभयो भने पुराना कति चाहिँ आयुर्वेदिक अथवा राम्रा त्यो वनस्पति, औषधिजन्य वनस्पति लोप भएको छ।
नै छैन, हो।
हामीले त्यसलाई ख्याल पनि गरेनौँ होइन।
हजुर।
पहिले अब हामीले एकताका चाहिँ यो जडीबुटीहरू, वैद्यहरू, धामीहरू सबै अब अलि यो कन्जर्भेटिभ हो कि भन्नेतिरको पनि मेसेज गयो। तर खास गरी हामीले त्यो जडीबुटी जोगाउनु पर्थ्यो, त्यसको पहिचान जोगाउनु पर्थ्यो। त्यो अहिले त्यो क्लाइमेट चेन्जले गर्दाखेरि पनि वनस्पतिहरू कति चाहिँ लोप हुन थालेको छ। जस्तै तराईमा हुने चिज अब पहाडतिर हुन थाल्यो, पहाडमा हुने हिमालतिर हुन थाल्यो, असर पऱ्यो नि त गर्मीको तापक्रमले गर्दा।
बिस्तारै बिस्तारै,
अनि यता चाहिँ लोप हुँदै गयो कि पुरानो चाहिँ लोप हुँदै गयो होइन। त्यो स्थिति छ। त्यसैले वनस्पतिमा, वाइल्ड लाइफमा अनि जनावरहरूमा र अलि यतापट्टि चाहिँ कृषिमा सबैभन्दा बढी असर पर्छ, असर गरिरहेको यसले चाहिँ।
असर गरिराखेको छ यसले,
तपाईँको उस्तो छ नि, अहिले रोप्ने धान रोप्ने समय हेर्नुभयो भने रोप्ने समयमा नि परिवर्तन आइसकेको छ होइन।
आइसकेको छ, हो,
अब तपाईँको त्यो फल्ने कुरा, त्यो पहिलाको जातहरू छ नि धानको बिउको, धान गहुँ अथवा त्यो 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 हावापानीसँग जुझ्न सक्ने पोषण भएको त्यस्तो कुरा लोप भएर अहिले फेरि धेरै अब हाइब्रिड अथवा उन्नत जात भन्ने नयाँ नयाँ जात आएको छ। त्यो अनुसारको नयाँ हावापानी अनुसारको नयाँ जातहरू परिवर्तन हुन्छ अनि पुरानो जातहरू लोप हुँदै जान्छ। कुनै बेला यस्तो आउन सक्छ, अरूले बिउ दिएन भने हामी के लगाउने भन्ने अवस्था आउन सक्छ।
अवस्था हुनसक्छ।
हो, त्यो त्यही भएर चाहिँ हामीले पुराना जातहरू, पुरानोहरू संरक्षण गर्नुपर्छ भन्ने अभियान पनि चलेको छ नि त।
जस्तो अब यो आम मानवीय जनजीवनमा पनि यसले प्रभाव पारे होला नि त्यसो भए।
आम मानवीय जनजीवनमा प्रत्यक्ष हामी थाहा पाउँदैनौँ होइन, अनि हरेक कुरालाई चाहिँ जलवायुसँग जोडिँदैन, जोड्न पनि सकिँदैन कति कुराहरू।
ए ए
तर अप्रत्यक्ष रूपमा त सबै मानवलाई प्रत्यक्ष प्रभाव पारेको छ। र अर्को भनेको प्रत्यक्ष भनेको अतिवृष्टि भयो, अनावृष्टि भयो, सुक्खा भयो भने त विपद निम्तिन्छ।
हजुर
त्यो विपदले चाहिँ प्रत्यक्ष असर गर्छ, असर गरेकै छैन प्रत्यक्ष।
हजुर
जस्तै यो यहीँ डडेलधुरा हेर्नु कति ठुलो चाहिँ तपाईँको यो 470तिर कि अघिल्लो वर्षमा त तपाईँको ठुलो बाढी गएर त्यो बस्ती नै विनाश गरेको छ।
हजुर हजुर
अहिले चाहिँ ठुलो तटबन्ध गरेको छ होइन।
हजुर,
भनेपछि त्यहाँ पहाडतिरको चाहिँ अब पहिरोहरू जाने, सुक्खो पहिरो जाने होइन, त्यस्तो खालकोहरू हुन्छ। र अरू अनि यो तराईतिरको त तपाईँहरूले डुबानको खेपिरहेका छौँ होइन।
धेरै छ, धेरै हो।
त्यो खालको चाहिँ किनभने दोधारा चाँदनीको पालिकाहरू हेर्नु, अरू पालिका हेर्नु, सबै डुबान हुन्छ। त्यो पहिलाको तुलनामा अहिलेको प्याटर्न फरक छ। पहिला पनि बाढी आउँथ्यो, नआउने होइन, त्यो जमाना पनि बाढी आउँथ्यो, तर अहिले र बाढी आउने र पहिले बाढी आउनेमा धेरै अन्तर छ।
यो वर्षातको समय पनि परिवर्तन भइराखेको छ होइन?
त्यो हो, समय पनि परिवर्तन। अब पहिला हामीले सोचेकै थिएनौँ नि असोजमा बाढी आउँछ भनेर होइन।
हो नि,
तपाईँको असोजमा बाढी आएको हो नि त, बाढी आयो, कार्तिकमा पनि आएपछि त असोजको लास्टै होइन, त्यहाँसम्म पुग्यो।
आएको स्थिति छ, हो नि, हो,
त्यही भएर अर्ली मनसुन हुन्थ्यो, मनसुन अर्ली आउँदैन आजभोलि, अलि ढिलो हुन्छ। अनि तपाईँको कार्तिक, असोज कार्तिकसम्म पनि बाढी आउँछ, बाढी आउँछ।
समय टच भइराखेको छ। यतिखेर छौँ हामी सामुदायिक रेडियो शुक्लाफाटा एफएम, यसै गरी विशेष गरेर चाहिँ हामी बाह्रसिंह एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.shuklaphatakkhabar.com, हाम्रो पात्रो नेपाली पात्रो र शुक्लाफाटा टेलिभिजन गएर यी विभिन्न मिडियाहरूबाट हामी यतिखेर प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। कार्यक्रम छ समय सन्दर्भमा हामीसँग हुनुहुन्छ न्युज नेपालका कार्यकारी निर्देशक संस्थापक पनि हुनुहुन्छ भवराज रेग्मी सर। उहाँसँगको यो भलाकुसारी, उहाँको अनुभव, विशेष गरेर यो जलवायुसँग जोडिएका प्रश्नहरूमा रहेर आज हामी यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। यो के छ सर, यहाँ आफूले पनि देखिराख्नु भएको छ, आफू पनि तपाईँ यो क्षेत्रमा विगत लामो समयदेखि हुनुहुन्छ। पहिले र अहिलेमा चाहिँ कस्तो खालको परिवर्तन भनौँ न, अब तराईका जिल्लाहरूलाई जोड्न खोजेँ मैले, के छ यो अहिले भनौँ न, गर्मी पनि अत्यधिक बढी हुने होइन, चिसोमा पनि अत्यधिक चिसो भइराखेका स्थितिहरू छ, यसमा के छ, के भन्नुहुन्छ?
ओहो, यसमा 2010 भनेपछि मलाई लाग्छ 64-65तिरकै हो। त्यतिखेर समुदायमा सुरु सुरुमा यो विपद व्यवस्थापन समिति गठन गर्दै थियौँ हामी।
हजुर,
अनि जलवायुको कुरो अलिअलि उठाएको थियो, धेरै उठाएको थिएन। अनि हामीले गएर सोध्यौँ कि त्यहाँको शङ्करपुर, त्यतिखेरको शङ्करपुर, अहिलेको लालझाडी, अनि त्यहाँको राणा समुदायको एकदम ज्येष्ठ नागरिकहरू बस्नु भएको थियो, उहाँलाई सोध्यौँ।
ए हजुर, आहा,
अनि पहिले र अहिले के अन्तर छ भनेको उहाँले के भन्नुहुन्थ्यो भने, पहिले चाहिँ शीत पर्दाखेरि हिउँदमा पुरै चाहिँ हाम्रो बच्चाहरूले चाहिँ एउटा प्लेटमा पानी राखेर बाहिर राख्नुहुन्थ्यो, चिनी राखेर, अनि त्यो चाहिँ बिहान चाहिँ जम्थ्यो, बरफ बन्थ्यो, अनि त्यसलाई बरफको रूपमा खान्थ्यो।
हजुर, ए आहा
त्यस्तो शीत पर्थ्यो। त्यसले के हुन्थ्यो त भन्दा त्यतिखेर बोरिङको व्यवस्था थिएन, अनि सिँचाइ त्यही नदीबाट अलिअलि कुलो गर्ने हो, र त्यो चाहिँ गहुँको बाली चाहिँ एकदम भिज्थ्यो अरे क्या त्यसले, एक त्यसो भिजेर सिँचाइ हुन्थ्यो होइन।
आहा आहा आहा,
त्यो मलिलो जमिन पनि थियो अनि सिँचाइ हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो शीतै पर्दैन कि, अहिले ठ्याक्कै अहिले शीतै छैन त्यस्तो, चिसो चाहिँ हुन्छ तर शीत चाहिँ त्यस्तो पर्दैन, भनेको पानी बर्सिने खालको त्यस्तो हुन्न भन्थ्यो कि उनले।
ठिक उल्टो भइरहेको।
भनेको त्यसरी चाहिँ मान्छेले हामीले अलि निहालेर हेऱ्यो भने त्यो बेलाको र अहिलेकोमा अन्तर छ, किनभने त्यो बेलाको चिसोपन अहिलेको चिसोपनमा फरक छ होइन।
हजुर।
अनि अहिलेको गर्मी र पहिलाको गर्मीमा धेरै अन्तर छ। त्यो कुराहरू चाहिँ परिवर्तन चाहिँ महसुस गर्न सकिन्छ त्यो।
जस्तो अब यहाँ तराईको कुरा गऱ्यौँ हामीले, पहाडतिर जाउँ, अब के छ पहाडमा, के देख्नु भएको छ यहाँले?
पहाडमा पनि अहिले यस्तो छ कि पहाडहरू चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा चाहिँ हामीले मानवीय हिसाबले पनि हामीले अलिकति बिगारेका छौँ।
ए
त्यो बाटोघाटो बनाउने क्रममा चाहिँ अब हाम्रो कस्तो बस्ती छ भन्दा छरिएर रहने बस्ती छ नि त। एउटा ठाउँमा झुप्पक गाउँ हुने, त्यहाँ मात्र बाटो पुग्ने होइन कि एउटा घर एउटा डाँडामा, अर्को घरको डाँडामा हुन्छ, सबै ठाउँ बाटो लिँदा चाहिँ हामीले अलि डोजरे विकास बढी गऱ्यौँ।
सबै ठाउँ पुऱ्याउनु।
त्यसले गर्दाखेरि पहिरो, त्यो पहिरोले तल तपाईँको तराईमा के भयो भन्दा नदीको बालुवाको सतह, गेग्रानको सतह बढ्यो, नदी माथि आएको छ।
ए
अहिले तपाईँ नदीको सतह बढेको छ नि त, माथि छ, अनि त्यो कारणले बाढी चाहिँ पानी अट्दैन नदीमा, अनि ओभरफ्लो भएर बस्तीमा बग्छ, त्यसको असर तल हुन्छ। त्यसरी माथि गरेको गतिविधिले तल असर गर्छ कि। त्यसैले हामीले पहाड चुरे जोगाउन जरुरी छ, त्यहाँ संरक्षण गर्न जरुरी छ। अब त्यहाँ के भयो भने त्यहाँ पनि तपाईँको हामीले बिचमा अब जङ्गल फडानीहरूको कुराहरू होला, त्यो कुराहरू हामीले अलिक ख्याल गर्नुपर्ने।
हजुर।
त्यसै पहाडमा पनि त्यो खोलाहरू एकदम उर्लेर आउने, सानो खोलाहरू पनि होइन ठुलो हुने बर्सातमा अब तपाईँ एकैचोटि पानी परिदिन्छ, त्यसले थेग्न नसक्ने त्यो खालको प्रवृत्तिले गर्दाखेरि पहिरो र बाढी पहाडमा पनि छ, अहिले व्यापक छ। सेती नदीले पनि कति एरिया बगाइसक्यो। सेती नदी बझाङकै हेर्नुहुन्छ भने त्यो डोटीदेखि लिएर बझाङ होइन डोटी हुँदै आउने, त्यसले नै असर गरेको छ। धेरै क्षेत्रहरूमा असर छ नि। योभन्दा अघिल्लो दार्चुलाको तपाईँ हामीले धौलीगङ्गाको बाँध फुटेको कुरा सुनेकै छौँ।
बाटो हो।
हाम्रो त्यहाँको जनता त्यत्रो चाहिँ सदरमुकाम नै बग्यो होइन। त्यसै कारणले गर्दाखेरि हामीले गर्ने गतिविधिले पनि त्यो जलवायु परिवर्तनको असर गरिरहन्छ, त्यसैमाथि हाम्रा गतिविधिले त्यसलाई अझ बढावा दिन्छ। त्यसैले दुइटै कुरो फ्याक्टर छ। जलवायु परिवर्तनको त प्राकृतिक कुरो भयो होइन, तर त्यो कुरोलाई चाहिँ हामीले असर नपर्ने गरी हाम्रा काम हुनुपर्ने हो नि त, त्यो काम हुन सकेका छैन।
अब यो हिमाली क्षेत्रमा जाउँ हामी। अब हिमालीमा के देख्नु भएको छ सर यहाँले असर?
हिमालीमा पनि, हिमालमा त खास गरी अहिले हिमाल हिउँ पग्लिने कुराहरू बढ्ने कुरा होइन।
धेरै छ,
अब विज्ञहरूले भनिसक्नु भएको छ, हामी त अब एउटा अभियन्ता देखेको कुरा, पढेको कुरा अनि यसलाई प्र्याक्टिकल्ली महसुस गरेको कुरा छलफल गर्ने हो। विज्ञहरूले रिसर्च गर्छ, रिसर्चले के भनेको छ भन्दाखेरि अब पहाडहरू चाहिँ काला हुन सक्छन् बिस्तारै होइन, हिउँ कम पर्न सक्छ। पहिलाको हिमाली क्षेत्रको पालिकाहरूमा धेरै तलको बस्तीसम्म हिउँ पर्थ्यो भने अहिले त्यो बस्तीमा हिउँ पाउँदैन नि त, धेरै माथि मात्र पाउँछ कि, हिउँ पर्नै छोड्यो नि त एकदम, अथवा परिहाल्यो भने धेरै थोरै पर्ने होइन।
छैन।
पहिला जस्तो प्रत्येक वर्ष पर्ने हिउँ अहिले प्रत्येक वर्ष पर्दैन, कुनै वर्ष पर्छ कुनै पर्दैन। त्यसरी पहाडमा हिउँ पग्लिने कुरा पग्लिएर अलि कम हुने कुराहरू होइन, अथवा हिमतालहरू फुट्ने कुराहरू त्यस्तो खालकोहरू छ। म अस्ति यो 2 वर्ष अगाडि म गएको थिएँ हाम्रो के मुस्ताङ होइन, मुस्ताङमा पानी नपर्ने ठाउँमा अहिले पानी पर्न थालेको छ।
हजुर।
अनि पानी पऱ्यो त्यहाँ त बालुवा बालुवा टाइपको मात्र पहाड छ कि, त्यो त बगाएर पुरै गेग्रान गेग्रान मात्र छ होइन।
पुरै।
त्यस्तो खालको देखियो, पानी पर्न थाल्यो नि त। अब त्यहाँ त पानी पर्ने होइन त, हिउँ मात्र पर्ने हो।
हो हो, हिमाली क्षेत्रमा अब यसले त पर्यटनलाई पनि असर गर्यो।
अब यस्तो खालको परिवर्तन छ हिमाल। पर्यटनलाई असर गर्छ, त्यहाँको बस्तीलाई असर गर्छ। यो त ठुलो एकदमै बिग चुनौती छ यो भनेको। हिउँ पग्लियो, हिमाल चाहिँ काला भयो भने त हाम्रो मानव अस्तित्व कहाँबाट हुन्छ? तपाईँको सिँचाइ कहाँबाट हुन्छ? खानेपानी कहाँबाट हुन्छ?
हजुर
ठुलो समस्या छ नि। अहिले तराईमा पनि हेर्नुभयो भने केही त मानवीय कारणले हो होइन, अहिले अनि केही चाहिँ हाम्रो प्राकृतिक कारण। जस्तै पहिलाको पानी वर्षा हुन्थ्यो नि, वर्षा हुने तरिका के हुन्थ्यो, सिमसिम पानी परिरहन्थ्यो, एक हप्ता पर्थ्यो होइन।
हजुर।
अहिले अब यो एक हप्ता पानी पऱ्यो भन्थ्यो, त्यहाँदेखि त्यसले जमिन गल्थ्यो, तल पानी रिचार्ज हुन्थ्यो। अहिले रिचार्जै हुँदैन, एकैचोटि घनघोर पानी आयो भने के हुन्छ, सर्लक्कै बगेर जान्छ, त्यसले तल जमिनले सोच्दैन।
जमिनले सोच्दैन। हो हो
अनि हाम्रो वाटर लेभल चाहिँ यसैपालि हेर्नु, यो तराईकै चुरे बेल्ट यो हाइवेभन्दा महेन्द्र राजमार्गको जुन हाइवे छ, पूर्व पश्चिम राजमार्ग हाइवेभन्दा उत्तर त तपाईँको कति चाँडै तपाईँको सुक्खा भइसक्छ, धारामा पानी आउँदैन होइन, सुकिरहेछ।
हो नि, आउँदैन, नल्गाहरू सुकिरहेको स्थितिहरू छ
र त्यसमा दुईवटा छ, एउटा त्यो फ्याक्टर हो, अर्को हाम्रो काम गराएको फ्याक्टर पनि हो। हामीले हरेक कुरामा कङ्क्रिट गरिरहेछौँ कि हरेक कुरा ढलान गरिरहेछौँ, पानी भित्र जाने ठाउँ कहीँ राखेका छैनौँ होइन।
हरेक कुरामा। हो हो, काहीँ छैन, जमिनले सोच्ने जुन हो त्यो छैन, जमिनै छैन खालि होइन।
हो जमिनै छैन नि खालि, त्यो सोच्ने ठाउँमै छैन। त्यसैले अहिले रिचार्ज पोइन्ट बनाउनु पर्छ भन्छन् विज्ञहरूले होइन। अब त्यो नयाँ पुनर्भरण ताल भन्छ त्यसलाई, त्यो तालहरू बनाउने, प्राकृतिक तालहरू जोगाउने, संरक्षण गर्ने भन्ने अभियान सुरु भएको छ।
यो जलवायुको क्षेत्रमा काम गर्दा यो जलवायु अनुकूलन भन्ने शब्द पनि आइराखेको हुन्छ सर, के हो सर यो खास?
त्यस्तो छ। हो हो। जलवायु अनुकूलन भनेको के हो भने जलवायु परिवर्तन भइसकेपछि हामी परिवर्तनलाई रोक्न त सक्दैन हाम्रो देशले, हाम्रो असरले जलवायु परिवर्तन भएको होइन। ठुला विश्वका अब औद्योगिक क्रान्ति गरेका देशहरूले गर्दा भएको हो नि त होइन, तापक्रम बढेको हो।
देशहरू चाहिँ हजुर,
त्यसैले त्यो रोक्न हामी नेपालले सक्दैन, हामीले त्यसमा असर गरेकै छैनौँ, त्यसमा हामीले त्यत्रो चाहिँ गरेको छैनौँ। त्यसै अब असर भइसकेपछि हामीले अनुकूलित कसरी हुने, पानी पऱ्यो भने छाता ओढ्छौँ नि, त्यस्तो खालको गतिविधि गर्ने भनेको अनुकूलित भनेको। अब जस्तै अब हामीले चिसोयाममा चाहिँ अब तरकारी फलाउन पर्यो भने टनेलको उपाय लाउने, प्लास्टिक टनेल लाउने होला होइन, अरू बेला अर्को खालको प्रविधि गर्ने होला।
टनेल, प्लास्टिक टनेलका कुरा हो।
अनि पानीको लागि अब पानी सुक्खा हुन थाल्यो, रिचार्ज हुँदैन भने रिचार्ज पोइन्ट बनाउनु पर्यो, पुनर्भरण ताल बनाउनु पर्यो।
हजुर
पानी सकिँदैछ भने थोपा सिँचाइ प्रयोग गर्नु पर्यो, बिरुवालाई पानी दिनु पर्यो, जमिनलाई पानी दिन परेन होइन। त्यसैले रिचार्जको कुराहरू गर्ने, नदीहरू चाहिँ किनारमा हामीले नदीलाई चाहिँ ग्रिन बेल्ट बनाउने, सरसफाइ गर्ने, अनि त्यहाँ चाहिँ फोहोर नफाल्ने, त्यो कुराहरू हामीले फोहोरलाई जथाभावी फालिरहेछौँ, त्यसले पनि असर गर्छ, त्यो चाहिँ गर्नु पर्यो।
हजुर,
यस्तो गतिविधिहरू जसले चाहिँ हामी त्यो जलवायुको असरहरूलाई जुझ्नलाई अब बालीनालीमा पनि हामीले अब कस्तो मौसम अनुकूलित वातावरण हुन्छ अथवा तापक्रम हुन्छ त्यो आधारको खेतीपाती लाउनु पर्यो, त्यो समयमा लाउनु पर्यो, कुन समयमा लाउँदा हुन्छ, त्यो समय चेन्ज हुनसक्छ, त्यो परिवर्तन त्यसरी चाहिँ हामी जाने हो कि त्यो मौसम अनुसार चाहिँ आफ्नो बालीको लगाउने समय, बालीको बिरुवाहरू अथवा चाहिँ जातहरू परिवर्तन गर्ने कुराहरू होला होइन, पानीको संरक्षण कसरी गर्ने, उपयोग कसरी गर्ने भन्नेमा आनी बानी परिवर्तन गर्ने, त्यसलाई आफू त्यो अनुकूल आफूले चाहिँ परिवर्तन हुनु पर्यो कि जुन हो परिवर्तन गर्नु पर्यो, त्यो परिवर्तन गर्ने त्यसरी।
त्यो समस्यासँग जुझ्नुको लागि आफूलाई परिवर्तन त्यही होइन। जस्तो यो स्थानीय सरकारहरूले जलवायु अनुकूलनको लागि प्राथमिकतामा राख्नुपर्ने कुराहरू यो भइदियो भने अलि सहजता हुन्छ भन्ने खालको केही छ सर?
स्थानीय सरकारहरूको चाहिँ कस्तो छ भने हाम्रो विकासको सोच कस्तो भयो भने हामी पब्लिक पनि सरकार पनि हामी कस्ता भने विकास भनेको पूर्वाधार हो मात्र भन्नेमा गयौँ।
हजुर।
विकास भनेको पूर्वाधार मात्र नरहेछ नि त। अब हामीले के गर्छौँ भने घर मात्र बनाइरहेछौँ कि यत्रो कङ्क्रिटको सहर बनाइरहेछौँ होइन। मान्छेलाई अहिले तपाईँको 3 तले घर छ, एकदम अलिकति नेपालको हकमा अलिकति मध्यमवर्ग, स्रोत साधन पनि छ, पैसा पनि छ, छोराछोरी विदेश पनि छन्, पैसा आएर, तर ऊ 3 तला चढ्न सक्दैन, उसलाई तपाईँको भुइँतलामा बस्नुपर्ने स्थिति आयो कि त लिफ्ट लाउनु पर्यो होइन। अनि हामीलाई त्यस्तो 3 तला घर किन चाहियो भने आवासको नीति पनि हाम्रो राम्रो छैन क्या, आवासको नीति राम्रो छैन, विकासको नीति राम्रो भएन, बाटोहरू कस्तो बनाउने, सबै ठाउँमा पिचै गर्नुपर्छ त पर्दैन नि, कति ठाउँमा इँटाहरू ढुङ्गाहरू छापेर पनि हुन्छ नि त, हामीसँग प्रशस्त ढुङ्गा छ नि त होइन, पहाडै पहाडको देश हो नि। अनि त्यो ढुङ्गा कटिङ गरेर त्यो टाइल पहाडमा गएको मन्दिरहरूको सिँढी जम्मै सिमेन्टले बनाएको छ, मन्दिरहरूको सिँढी सिमेन्टले बनाउनुहुन्छ भनेको लाखौँ वर्ष सयौँ वर्ष त त्यो ढुङ्गा चल्छ नि त। अनि अरू देशले चाहिँ त्यही ढुङ्गा प्रयोग गर्छ होइन हेऱ्यो भने।
त्यही ढुङ्गालाई प्रयोग गरिरहेछ हो, हामी सब कङ्क्रिटमा गइरहेछ।
त्यसैले हामीलाई हामी कङ्क्रिटमा गएर अनि हाम्रो घरको प्याटर्न थियो नि पहाडमा, यो यहीँ हामी माथिल्लो कैलाली कञ्चन पहाड चढ्यो भने पहाडको घरहरूको होइन बारजाली सहितको टक्क दुई मन्जिलको मात्र छ नि त। तराईमा तपाईँ चौधरी डङ्गुरा थारूहरूको कस्तो खालको प्रकृतिको घर थियो, राणाहरूको अर्को खालको ठ्याक्कै चिनिन्थ्यो नि त। अनि त्यो शैलीलाई पनि हामीले जोगाएर त्यही खालको प्याटर्नमा घर बनाउने आवास नीति ल्याइदिएको भयो भने त्यति धेरै किन घरमा लगानी लाउने त, उत्पादनमा, रोजगारीमा, संरक्षणमा लगाउन सकिन्थ्यो नि त। अहिले तपाईँ हेर्नुभयो भने नदी किनारमा बस्ने आदिवासी जनजाति थारू समुदायहरूको धेरै कुरोहरू चाहिँ वनसँग जोडिएको, जनजीविका जोडिएको, अरू पनि जोडिएको छ, तर उहाँहरूको अझ बढी चाहिँ माछादेखि होइन हरेक कुराहरू हो नि त। अब अहिले त्यो चाहिँ सबै मासियो छँदै छैन, नदी त्यो खोला नालाहरू कम हो।
छैन छैन हो।
किन भन्दा एउटा चाहिँ यो बाढी आउने प्याटर्नको कुराहरू, अर्को माछा मार्ने तौर तरिका, अर्को यो गेग्रान मैले अघि नै भने नि ग्राइबिलहरू बढी आयो क्या। अब नदी पुरिँदै गयो नि त होइन, पुरिँदै गयो, माछाको त्यो वासस्थान लोप भयो होइन।
हजुर हजुर
हो यस्तो खालको कुराहरू हामीले विकासको कुरालाई चाहिँ वातावरण मैत्री होइन, इकोसिस्टम मैत्री, पारिस्थितिकीय प्रणाली भन्छ त्यो मैत्री होइन, अनि बायोडाइभर्सिटी जैविक विविधता भन्छ, हरेक क्षेत्रको विविधता कायम हुनुपर्ने त्यो मैत्री भएको छैन कि।
हजुर हजुर।
त्यसले वातावरणलाई हामीले जीवन हामीसँग, हामीलाई त पानी प्रकृति चाहियो नि त, जल जमिन जङ्गल होइन अनि जनावर सबै चाहिन्छ नि। हो त्यो सबै कुराहरूलाई चाहिँ सन्तुलन मिलाउने गरी विकास गर्ने हो, सन्तुलित विकास चाहिन्छ नि त।
तर हामीले त यो सबै बिगारिरहेछौँ, सरकारले बिगारिरह।
सबै बिगारिरहेको छौँ हामीले त।
यसमा पब्लिक पनि दोषी छ, तर चाहिँ मूल दोषी सरकार हुन्छ। किनभने ऊ त अभिभावक, उसलाई त नीति नियम बनाउने कार्यान्वयन गर्ने ठाउँमा पठायो नि त।
हो,
अनि पहिला सरकारको मान्छे जो छ ऊ चाहिँ नीति नियममा बस्नु पऱ्यो। हाम्रो कस्तो छ, जसले नीति बनाउँछ ऊ नीति नियममा बस्दैन, अनि पब्लिकलाई नीति नियममा बस भन्छ क्या। अब कसै ठुलो मान्छे छ, उसले नदी किनारको होला अथवा सडक किनार होला, उसले घर च्याप्यो भने उसले कसैले केही भन्न सक्दैन होइन, नम्बरी होस् ऐलानी होस् जेसुकै होस्, तर त्यहाँनिर गरिब विपन्न छ भने उसलाई उठाएर पठाइदिन्छ क्या।
हजुर,
भनेपछि जसले नीति नियम बनाउँछ उसले पहिला लागू गर्नु पर्यो, ऊ सिस्टममा बस्नु पर्यो, अनुशासित हुनु पर्यो, सिस्टममा उसले बसे अनि त्योभन्दा तलका मान्छेहरू आफै अनुशासित हुन्छन्, सिस्टममा बस्छन्। र बसेन भने कारवाही गर्ने पोलिसी छ, कारवाही गर्नु पर्यो। कारवाही नगरेपछि के हुन्छ, दण्डहीनता मौलाउँछ नि त। अहिले नेपालमा भएकै त्यही हो, कारवाही नगर्ने, पछि चाहिँ त्यो विग्रह बढ्दै बढ्दै गएपछि अनि यिनले थेग्न नसक्ने होइन।
त्यही भइरहेछ।
अहिले थेग्न नसक्ने भए त पार्टीका त्यत्रा कार्यकर्ताहरू यो अघिल्लो यो जेनजी आन्दोलनमा त तिनै पार्टीका मान्छे जलाउन गए त, भनेको पार्टीका नेताले भने पनि त कार्यकर्ताले मानेन नि त। भनेपछि किनभने अनुशासित सिस्टममा नेता बस्यो भने कार्यकर्ता पनि बस्थ्यो होला। त्यस्तरी बिग्रिन्छ। घरको घरमुली चाहिँ आमा बुवा सिस्टममा बस्यो भने छोराछोरी पनि सिस्टममा बस्छ नि त। हरेक सङ्गठनमा त्यो हो कि हरेक ठाउँमा चाहिँ सङ्घ संस्था भन्नुहोस्, एनजिओ भन्नुहोस्, सरकारी कार्यालय भन्नुहोस्, जुनसुकै भन्नुहोस्, कुनै सरकारी कार्यालयको हाकिम एकदमै पारदर्शी, ट्रान्सपेरेन्ट अनि राम्रो छ, उसले सिस्टममा बस्छन्, तल कार्यालय कर्मचारी पनि टाइममा पुग्छन्, सबै हुन्छ नि।
सबै गर्छ।
हो त्यो चाहिँ बिग्रेको छ। त्यसैले पोलिसी बनाउने मान्छेले पोलिसी सही बनाउनु पर्यो। सही बनाउनलाई नागरिकको सहभागिता, सरोकारवालाको सहभागिता, कुरा सुन्न पर्यो। हामी कहाँ कुरा सुन्न छोडे, कुरा सुन्ने, छलफल गर्ने, उनीहरूका कुरा सुन्ने अनि निर्णयमा पुग्ने हो नि। अनि निर्णयमा पुग्दा आफूले पनि कार्यान्वयन गर्ने, अरूलाई पनि कार्यान्वयन गर्न लाउने र त्यसलाई चाहिँ हामीले प्रकृतिलाई चाहिँ मास्नु हुँदैन, प्रकृतिलाई उपयोग गर्ने, उचितम उपयोग, उच्चतम उपयोग भन्छ कि युटिलाइजेसन होइन, मोस्ट युटिलाइजेसन चाहिँ गर्ने, तर दोहन चाहिँ नगर्ने कि सक्ने गरिकन पछिको भविष्यको सन्ततिलाई पनि राख्नु पऱ्यो नि त।
हजुर,
पछिको भविष्यको सन्ततिले अहिले बगिरहेको नदी जस्ताको त्यस्तै पछि पनि बगिराखोस् भन्ने सोच्नु परेन। हो त्यो हामी बिगारिरहेको छौँ। हामी अहिले भाँसीमा छौँ, भाँसी खोलाको हेर्नु त हालत के छ होइन, सबै फोहोर ल्याएर रातिका राति डङ्गुरका डङ्गुर फाल्छन् कि कति अपराधी, जनता पनि अपराधी छ क्या।
त्यही फाल्छ। हो,
त्यसैले हामीले पनि सच्चिनु पऱ्यो। हामीले पनि के भन्नु पऱ्यो भने हाम्रा नेताहरूलाई अथवा हाम्रो निर्वाचितलाई, हाम्रो सरकारलाई हामीसँग यस्तो यस्तो स्थिति छ, त्यसैले फोहोरलाई यसरी व्यवस्थापन गरौँ न भन्ने व्यवस्था हामी पनि जानु पऱ्यो। हामीले पनि जथाभावी फाल्नु भएन, जलाउनु भएन। हो त्यस्तो खालको त्यसै सबैतिर बिग्रिएको छ। सुरु गर्न सबैले सचिनुपर्ने अवस्था आइसक्यो। यस्तै हो भने त भद्रगोल हुन्छ नि, भद्रगोलमा कसरी हुन्छ? अब यो अरू देशमा जानुभयो भने हरेक कुरो सिस्टममा हुन्छ कि। यो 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 साउथ एसिया यता यता यो इन्डिया, नेपाल, बङ्गलादेश यहीँ जति छ नि यो कन्ट्रीहरू, यो त यो धेरै भद्रगोल देख्छु मैले। अरू अरू विकसित देशमा चाहिँ त्यस्तो छैन।
तपाईँ त विदेश पनि धेरै ठाउँ छ, के छ त्यहाँको अनुभव?
धेरै ठाउँमा पुगिन्छ त्यहाँ हरेक कुरो। त्यहाँ चाहिँ कस्तो छ भने घरको बनाउने आवासीय क्षेत्र छुट्टै हुँदो रहेछ। जस्तै गाउँहरूको प्याटर्न, मैले गाउँहरूमा दुई तलाभन्दा माथिको घरै देखिनँ, माथि सबैको छाना त्यही तपाईँको हाम्रो पाहाडको यहाँ तराईमा चौधरी त्यस्तो प्यागोडा शैली टाइपको भनौँ, त्यस्तो टाइपकोहरू देख्छु।
ए, स्लेटले बनाएको।
आवासीय ठाउँमा छ। अनि खेतहरू सबै खेती जमिनहरू खेती खाली छ, खेतमा त्यो छ, अनि त्यसरी गरेको छ। अनि फ्रुट फार्मिङ बगानहरू छ, बाटोहरू चाहिँ एकदमै सफा छ, कहीँ फोहोर देखिँदैन, फोहोरको व्यवस्थापन एकदम व्यवस्थित गरिएको छ होइन। त्यसै सहरमा मात्र ठुला मलहरू छन्, सहरमा मात्र अलिक ठुला मलहरू, ठुला कुराहरू चाहिँ त्यो पनि तपाईँको यो अपार्टमेन्टहरू के बस्ने त्यस्तो ठुला बिल्डिङहरू छन्।
ए हजुर,
अनि गाउँहरूको छुट्टै छ। त्यसैले त्यस्तो मिलाएको छ। हामी कहाँ चाहिँ त्यस्तो छैन। हामी कहाँ जसले जस्तो चाह्यो, जसले जस्तो पनि बनायो, त्यसले चाहिँ विभेद पनि देख्छु मैले। त्यसले गर्दा कसैले यहाँ घर बनाउनेको होडेबाजी पनि देख्छु, अनावश्यक चिजमा धेरै पैसा खर्च गरेर देख्छु।
चलिरहेछ। हजुर,
आवश्यक चिजमा चाहिँ यहाँको स्थानीय वस्तु उत्पादन गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, स्वदेशी वस्तु बेच्ने, उत्पादन गर्ने, त्यसलाई रोजगारसँग जोड्ने कुराहरू देखिँदैन कि। अरू देशमा त्यस्तो हुँदैन। अरू देशमा त्यहीँकै फलफुल बेच्छ, कम्तीमा यो देशमा यो निर्यात गर्छ भन्ने पहिचान छ होइन। हाम्रोमा के निर्यात गर्छौँ भन्ने निर्यातको पनि पहिचान छैन, धेरै कम निर्यात छ नि त, आयात मात्र छ।
एकदमै हो।
हामी यहीँनिर तपाईँको 1 किलो चिनी लिन बनबासा दौडिन्छौँ, 1 किलो आलु लिन बनबासा दौडिन्छौँ। किन दौडिने? यहाँको आलु किन्ने नि 1 रुपियाँ 2 रुपियाँ महँगो भए पनि यहाँको किसानले पैसा पाउँछ, यहाँकै समुदायको व्यापारीले चाहिँ व्यापार पाउँछ होइन। हो त्यो खालको हामी कहाँ चाहिँ कुरा चाहिँ राष्ट्रियताका गर्ने, आन्दोलन गर्न जाने, झन्डा उठाउने, तर व्यवहारमा चाहिँ नगर्ने, व्यवहारमा नगर्ने।
खर्च सबै अन्य देशलाई
अनि यहाँ के गर्छ भने त्यही इन्डियन व्यापारीको चाहिँ एजेन्ट बन्छ नेपाली मान्छे। यहाँ पसलहरू हेर्नुभयो भने कैलाली कञ्चनपुरका ठुला व्यापारीहरू, त्यो भएको फलफुल व्यापारी हेर्नुहोस्, आलुका व्यापारी हेर्नुहोस्, त्यसको पछाडिको पर्दामा चाहिँ हाम्रो नेपाली मान्छे एजेन्ट छ होइन, उसले त्यसको कमिसन खान्छ, तर यहाँको किसानको तरकारी र सिस्टम बेच्न दिँदैन, अप्ठ्यारो पार्छ। हिजो अस्ति हामीले केरा किसानको पनि हिजो पत्रकार सम्मेलन गऱ्यौँ धनगढीमा, त्यसको पछाडि केरा किसानले चाहिँ तपाईँको 50-60 भन्दा बढी रेट अहिलेसम्म पाएको छैन होइन, यो चाहिँ साउन भदौ असोजसम्म। अनि 40-50देखि 60 रुपियाँ चाहिँ अहिले चाहिँ बगानबाट गइरहेको छ बारीबाट भनेपछि, अनि व्यापारीले चाहिँ तपाईँको 150, 200, 250 पुगाइरहेको छ कि किन त्यत्रो गरेको भन्दा बिचमा चाहिँ त्यो व्यापारीहरूले चाहिँ नेपालको किसानलाई फेलियर गर्यो भने अनि भारतको सजिलै बेच्न पाइन्छ भन्ने हो कि रणनीति हो।
भन्ने खालको रणनीति छ।
त्यो भएर हामी त नेपाली किसान त केरा किसान त एक ढिक्का छौँ, एक ठाउँमा छौँ होइन, 10-15 वर्षको पैरवी गरिरहेछौँ, त्यो भएर यिनले नसकेको मात्र हो कि अरू किसानहरूको त सबैको चाहिँ सङ्गठित छैन नि त, सङ्गठित नहुँदाखेरि गाह्रो भइरहेछ। त्यसैले केरा खेतीको जसरी भ्यालु चेन चाहिँ नेपालको सबलीकरण भएको छ, यद्यपि 3-4 महिना केरा हामीलाई अभाव हुन्छ, त्योमा चाहिँ हामी साइकल चेन्ज गरेर लगाउन सक्छौँ। त्यसरी अरू बालीमा पनि हामी जानु पऱ्यो नि त। अनि हामी काम चाहिँ नगर्ने, एउटा उद्यमशीलता नजाने, खालि योजना खाने विकास भयो क्या हामी कहाँ।
हजुर।
त्यसैले यो यसमा यो तपाईँको वातावरणमा चाहिँ पछाडि पर्नुको कारण के हो भने योजना, प्रष्ट योजनाहरू बन्दैन। योजना बनिहाल्यो भने त्यहाँबाट पहिला कति आउँछ भन्ने लाइनमा हाम्रो संस्कार भएको छ क्या, कति आउँछ भन्नेबाट संस्कार भयो क्या।
चलिरहेको छ। कमिसनको खेल
कसरी त्यो रिजल्ट के आउँछ भन्नेतिर होइन कि कति आउँछ भन्नेबाट संस्कार भयो क्या।
कति आउँछ?
संस्कारै बनाइसक्यो, अब सिस्टमै बसिसक्यो, यो त हुन्छ नि अलिकति हुन्छ नि भन्ने भइसक्यो। यस्तो कसरी तपाईँको घाँटी च्यापिन्छ कि हामी सामाजिक क्षेत्रका मान्छे काम गर्न गयो भने हरेक क्षेत्रबाट पेलान हुन्छ, त्यस्तो खालको संस्कृति।
यो किसानलाई एकातिर जलवायु परिवर्तनले असर गरेको छ, अनि अर्कोतिर सरकारले पनि
किसानको यस्तो छ, किसानहरूलाई त गाह्रो छ नि। अब किसानलाई यस्तो हो, एउटा चाहिँ हामीले पहिला चाहिँ यो रासायनिक मल हाल्नुपर्छ भनेर व्यापक प्रचार प्रसार गऱ्यौँ न कुनै जमाना, र रासायनिक मल जबरजस्ती हाल्न लगाएको अवस्था पनि हो नि त एकचोटि होइन। अब त्यो रासायनिक मल हटाऊ अर्ग्यानिक लगाऊ भन्छ, कहाँ अर्ग्यानिक हो? त्यो रासायनिक मल पाएको जमिनमा अर्को चिजले फल्दै फल्दैन।
त्यो जमिन कामै गर्दैन। हो,
अब त्यसका लागि हामीले के गर्नु पर्यो भने अर्को मलको लागि तपाईँको के भन्छ यसलाई अर्ग्यानिक मल अथवा होइन जैविक विषादीहरूको त हामीले प्रवर्धन बढाउनु पर्यो, त्यसको अभियान चलाउनु पर्यो, त्यो खेतीहरू सुधार्नु पर्यो, त्यसका लागि लगानी बढी लाग्छ, त्यो एकैचोटि हुँदैन, बिघौँ बिघामा सम्भव छैन, सानो सानो खेतीमा त सम्भव छ, एकैचोटि ठुलो हुँदैन। हो त्यो कुरामा हामी जान पर्यो, त्यसको उपाय निकाल्नु पर्यो। त्यो गर्न समय धेरै लाग्छ, हामी पर्खिन सक्ने कोही पनि छैन, पर्खिनेमा सब हतारमा छौँ, कोही न किसान पर्खिने बेला छ न अगर पर्खिने बेला छ।
सबै हतारमै छ।
त्यो पनि किसान पर्खिन सक्छ, त्यसका लागि योजना ल्याइदिनु पर्यो कि हामी तपाईँहरूको उत्पादनको मूल्य यसरी दिन्छौँ, अर्ग्यानिकको यसरी दिन्छौँ, यसरी बेच्छौँ, यसरी किन्छौँ भन्ने वातावरण ल्याउनु पर्यो, त्यो पनि छैन।
हजुर।
त्यस्तो
जस्तो अब यो जलवायु परिवर्तनका लागि भनौँ न कम गर्ने स्थानीय समुदाय, विशेष गरेर महिला युवाहरू हुन सक्लान्, सामुदायिक वनका उपभोक्ताका समूहहरू हुन सक्लान्, के छ उहाँहरूको महत्त्वपूर्ण भूमिका के रहन्छ?
अब यस्तो जलवायु परिवर्तनको असरसँग जुझ्ने अनुकूलित हुने नै हो हामीले होइन।
हजुर।
आफूलाई आफ्नो ठाउँ अनुसार चाहिँ त्यहाँ वातावरणको संरक्षण, एउटा चाहिँ हामीले प्रकृतिमाथि जुन प्रभाव परेको छ वातावरणीय संरक्षणमा ध्यान दिनु पर्यो। अर्को वातावरणीय संरक्षणमा जङ्गलहरूको फडानी गर्ने कुराहरू होइन, अथवा त्यहाँ चाहिँ बाटो बनाउने कुराहरूमा अलि वातावरण मैत्री तरिकाले बाटो बनाउनु पर्यो। बाटो त चाहिएला होइन, नचाहिने होइन, तर त्यसलाई हामीले कसरी बनाउँछौँ, डोजर लगाउँदाखेरि पनि हामीले ख्याल गर्नु पर्यो। इन्जिनियरिङ अनि तपाईँको भौगोलिकविदहरू होइन अथवा भूविदहरूलाई पनि त्यो हेर्नु पर्यो। जथाभावी चाहिँ आफै सबै इन्जिनियर बन्नु भएन, त्यो खालकोमा ध्यान दिनु पर्यो सरकारले, एउटा त्यो कुरोलाई ख्याल गर्नु पर्यो। अर्को पब्लिकले पनि वातावरणीय क्षेत्रमा चाहिँ हामीले संरक्षण गर्ने कुराहरू संरक्षणमा लाग्नु पर्यो होइन। जस्तै अहिले सामुदायिक वनको कारणले 40% वन संरक्षित छ, 15 एबभ पर्सेन्ट चाहिँ अलिकति नेपाल सरकारको राष्ट्रिय वन छ होइन, गरेर 45% हामीसँग वन छ। वन राम्रो छ, वन नभएको होइन, तर वन कस्तो भयो भने पहाडमा पुरै डढेलो डढेलो छ। डढेलो त सरकारले लगाएन, पब्लिकले लगायो, डढेलो लगाउनु भएन होइन। अनि त्यो हामीले पहिला चाहिँ पहाडमा चाहिँ विभिन्न गाई भैँसीहरू होइन आहाल पर्ने खालीहरू नाउलाहरू हुन्थे, त्योहरू लोप भयो। त्यस्तो खालको त्यो चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर कहाँ कहाँ सम्भावना हुन्छ त्यस्तोहरू बनाउनु पऱ्यो, जसले पानी रिचार्ज गरोस्। मुहान संरक्षण गर्नु पऱ्यो, मुहानको वरिपरि यस्तो बिरुवा रोप्नु पऱ्यो जसले चाहिँ त्यहाँ चाहिँ पानीको मात्रा बढाउन सकोस्। सल्लोले त पानीको मात्रा बढाउँदैन, सुक्खा बनाउँछ, सल्लोको ठाउँमा अरू बिरुवा रोप्ने होला। अनि त्यो एरियामा चाहिँ संरक्षण गर्नु पऱ्यो, पानीको मुहानहरू संरक्षण गर्नु पऱ्यो।
हजुर।
अनि तराईमा आउँदा पानीका रिचार्ज पोन्डहरू, प्राकृतिक ताल तलैयाहरूको त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ होइन विस्तार गर्ने, अरू अरू अरूलाई पनि ताल तलैया बनाउने प्रवर्धन तपाईँको प्रमोसन गर्नु पर्यो। अनि त्यसपछि हामीले नदी किनारलाई चाहिँ खेत खनेर सिद्ध्याउने भन्दा नदी किनारको बेल्टलाई चाहिँ ग्रिन बेल्टको रूपमा विकास गर्ने होइन, त्यसलाई चाहिँ तपाईँको तटबन्धलाई पनि संरक्षण गर्छ ग्रिन बेल्ट बनायो भने। अब तटबन्ध लगाएको छ, गाई गोरु बाँधिएको छ अनि खेती गरिरहेको छ, बगाइहाल्छ, त्यसैले त्यसलाई पनि हेर्नु पऱ्यो। कहाँनिर उच्च जोखिम छ बलियो तटबन्ध गरौँ, जहाँनिर कमजोर त्यति उच्च जोखिम होइन तर बाढी चाहिँ आउँछ भने जैविक तटबन्ध गर्न सकिन्छ होइन, कम पैसा छैन भने। त्यसको पछाडि बिरुवा रोपेर चाहिँ त्यसलाई अझ तपाईँको अझ बाँस काँस हर्बलको बिरुवा राम्रो मुनाफा दिने खालका बिरुवा रोपौँ, ग्रिन बेल्ट बनाउँ, त्यसलाई टोलको वन बनाउँ, टोल टोल हुनसक्छ होइन, त्यो समुदायलाई नै संरक्षण गर्न दिउँ, त्यसको आम्दानी त्यही आमा समूह महिला समूहमा दिउँ, त्यस्तो खालको ल्याउन सकिन्छ नि त। हो त्यो गर्न सकिन्छ। यस्तो खालको उपायहरू थुप्रो छन्। हामीले जलवायु मैत्री हाम्रा गर्ने खेतीहरूमा पनि तपाईँको यो के भन्छ वनसहितको होइन, खेती र वन के भन्छ यो एनटिएफपी भन्छ होइन, त्यस्तो खालको कृषि वनसहितको खेती गर्न पनि सकिन्छ, त्यसमा पनि हामी जान सकियो। त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले चेन्ज ल्याउनु पर्यो। त्यसैले यसमा चाहिँ योजना बनाउँदा जनताका कुरा सुन्ने अनि राम्रोसँग प्लानिङ गर्ने, जनताले पनि त्यसलाई अनुसरण गर्ने, योजना बनाउनेले पनि भित्र मनबाटै परिवर्तनको आश गरेर परिवर्तन गर्छु भनेर आउनु पर्यो होइन, त्यस्तो खालको हुनु। तर हामी कहाँ चाहिँ यो विकास भन्ने ग्राइबिल मात्र हाल्ने चाहिन्छ होला, ग्राबिल नचाहिने होइन, त्यसलाई पनि साझेदारीमा गरौँ त। ग्राबिल अथवा पिच गर्ने बाटाहरू बनाउने, ढुङ्गा छाप्न सकिन्छ, इँटा छाप्न सकिन्छ, अरू ब्लक छाप्न सकेला, केही अरू गर्न सकेला। भित्री बाटाहरूमा, मेन बाटाहरूमा कालोपत्रे गर्ने होला, सबै बाटा कालोपत्रे गर्न पर्दैन, त्यहाँ पनि हामी परिवर्तन गर्न सकिन्छ। पहाडतिर त्यत्रो पहाड छ, त्यो पहाडको ढुङ्गा उत्खनन गरेर रोजगारी हुन्छ। तराईको त तपाईँको भुइँमा टाइल, बाहिरको टाइल किन ल्याउने, नेपाली टाइल बिछाए हुन्छ होइन, त्यो खालको गर्न सकिन्छ। अहिले अलिकति नयाँ रेस्टुरेन्टहरू, नयाँ नयाँ योहरू खुलेको ठाउँमा यस्तो गरेको देखिन्छ होइन।
हो,
अहिले अलिकति बाँसको घर बनाउने, बाँसकै उ गर्ने, किन यत्रो चाहिँ तपाईँको सरिया सिमेन्ट सक्ने भन्ने कुराहरू आइरहेको छ।
त्यो सिस्टम आइरहेको छ बिस्तारै।
त्यो खालको चाहिँ अहिले अलिकति बुझेको गर्दैछन् नयाँ युवाहरूले केही, त्यसरी हामी जानुपर्छ।
जस्तो अब यो पारिस्थितिकी प्रणालीलाई पनि यो जलवायुले त धेरै असर गरिरह होला नि त है।
पारिस्थितिकीय प्रणालीमा त अब इकोसिस्टममा के हुन्छ भन्दाखेरि अब जलवायु परिवर्तनले गर्दाखेरि अब वनस्पति लोप भयो, एउटाको आहारा हुन्छ, अर्कोको औषधि हुन्छ होइन, अरू यतापट्टि गएर जनावरहरूमा पनि तपाईँको त्यसले आहारा पाएन भने अर्को लोप हुने पहाडतिर चढिरहेछ, अब भोलि त्यो समस्या हुन्छ, अर्को बिरुवाहरू नाश हुँदै हुन्छ, गइरहेको छ, अनि मान्छेको गतिविधिले पनि असर गरिरहेको छ।
जस्तो तराईमा पाइने जनावरहरूलाई पहाडतिर चढिरहेको स्थिति छ। हजुर,
त्यसैले इकोसिस्टममा पनि असर परेको छ। त्यही कारणले चाहिँ हामीले वनलाई उपयोगी वन बनाउनु पर्यो, अनि हामीले गर्ने खेतीपाती प्रणालीहरूमा पनि परिवर्तन गर्नु पर्यो, ख्याल गर्नु पर्यो। जस्तै वनमा हेर्नुभयो भने वन जन्ने जडीबुटीहरू लोप हुँदैछ, वनको फलफुलहरू लोप हुँदैछ, सबै कुरो हुँदैछ, अनि जङ्गली जनावर त खेतमा आउन थाल्यो नि त होइन।
हो, बस्ती बस्तीमा आउनु थाल्यो,
एउटा कारण त्यो पनि हो नि त, अरू धेरै कारण होला होइन, अथवा अरू धेरै कारण भनेको हामीले जम्मै वनहरू फडानी गर्दै वनतिर हामी बस्ती सर्यौँ पनि भन्न सकेला, तर त्यो पहिला आउँथेन नि त, तर अहिले आउन थाल्यो धेरै होइन, बढिरहेछ।
बढिरहेछ,
त्यो कारणले अब कुनै एउटा प्रजाति धेरै बढिरहेछ, कुनै बढिरहेछ। जस्तै तपाईँको अहिले बँदेलहरू व्यापक छ, बँदेलको र बाँदरको आतङ्क छ, तर अरू त छैन होइन। हो त्यस्तो खालको परिस्थिति हुन्छ। त्यसैले त्यसको त इकोसिस्टम हुन्छ नि त, एउटाको आहारा अर्काको बाँच्ने हुन्छ होइन। त्यो इकोसिस्टमलाई पनि हामीले ख्याल गर्नुपर्छ, त्यसै असर भइरहेको।
त्यसमा असर भइरहेको छ। हामी छौँ यतिखेर कार्यक्रम समय सन्दर्भमा, विशेष गरेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बारसिंगा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.shuklaphatakkhabar.com, हाम्रो पात्रो नेपाली पात्रो गरेर विभिन्न मिडियाहरूबाट, शुक्लाफाटा टेलिभिजनबाट पनि रहेर हामी यतिखेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ निड्स नेपालका कार्यकारी निर्देशक संस्थापक भवराज रेग्मी सर हुनुहुन्छ। उहाँसँगको अनुभव, उहाँसँगको भलाकुसारी गरिरहँदा हामी अब यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगेका छौँ सर।
ठिक छ।
अन्तिममा यो के छ सर, अब यो अब आगामी यदि हामीले प्रभावकारी कदम चालिएन भने अब आगामी वर्ष भनौँ 10 वर्ष 20 वर्षमा चाहिँ सुदूरपश्चिममा कस्ता खालका चुनौतीहरू देख्नुहुन्छ यहाँले, के हुन्छ यदि प्रभावकारी कदम चालिएन अहिलेबाट सुरु गरेन भने?
अब प्रभावकारी कदम चालेन भने त धेरै गाह्रो हुन्छ। मैले एकचोटिबाट बाहिर आएको, मेलमिलाप भइसकेको अवस्थामा थियो। त्यो सभामा चाहिँ मैले चाहिँ हामी सामाजिक संस्थालाई पनि बोलाउँथ्यौँ, मैले कुरा राख्ने अवसर पाएको थिएँ। मैले के भनेको थिएँ भने दोदा नदीको दुइटै बेल्टमा ग्रिन बेल्ट बनाएर ब्याम्बो रोपौँ त, बाँस रोपौँ, बाँस रोपण गरौँ, त्यसमा लागौँ भनेको होइन। अनि मलाई चाहिँ त्यहाँ जनप्रतिनिधि त निर्वाचित होइनन्, पार्टीका मान्छेहरूले तपाईँ अहिले बाँस रोपेर तपाईँको दोदाले बाढी नियन्त्रण राम्रो भएको छ, जहाँ चाहिँ तपाईँको बाढी आए पनि अब त्यसले केही असर गर्दैन, किनभने काँस छ सुतिहाल्छ होइन, अनि अरू बाँसहरू छ, अरू घाँसहरू छ, जत्रो बाढी आए पनि ओभरफ्लो भए पनि उताबाट जान्छ, तर चाहिँ धेरै असर गर्दैन भनेको गऱ्यो भने चाहिँ हुन्छ कि।
हजुर, हो।
त्यसैले अब यदि 10 र 20 वर्षभित्रको तपाईँले भनेको ठाउँमा हामीले चाहिँ अतिवृष्टि अनावृष्टि भयो भने ठुलो भयावह बाढी आउँछ, पहिरो जान्छ, नदी थुनिन सक्छ होइन, पानीको त्यसले गर्दाखेरि बस्तीहरू नोक्सान हुन्छन्, खेत नोक्सान हुन्छ, क्षति हुन्छ, क्षति बेरिरहेको छ, अझ बढी चाहिँ व्यापक हुनसक्छ एउटा त्यो।
हजुर,
अर्को पानीको चाहिँ सङ्कट आउन सक्छ, हामीलाई सिँचाइको समस्या आउन सक्छ, देखिरहेको छ, त्यो अझै बढ्दै जान्छ।
त्यो त अहिले पनि देखिरहेको छु, अहिलेबाटै हो।
त्यसैले हामीले अबको 10-20 वर्षमा त्यस्तो सङ्कट नआओस् भन्नलाई हामीले कति ठाउँमा रिचार्ज पोइन्टका कामहरू र हाम्रो विकासको जो अघि नै भने नि हामीले गर्ने पिच रोडका कुराहरू, अरू कुराहरूलाई पनि ख्याल गर्नु पर्यो, विकासमा त्यहाँ पनि ध्यान दिनु पर्यो, बस्ती विकासमा पनि ध्यान दिनु पर्यो। अनि नदी किनारलाई पनि हामीले कसरी नदीलाई जोगाउने, नदी त हाम्रो स्रोत हो नि त, त्यही नदीबाट करोडौँ हामी बालुवा र गिट्टी बेचेर पैसा कमाउने, त्यही नदीलाई हामी सिद्ध्याउने, अब त्यसलाई अभिशापको रूपमा लिन्छौँ बर्खा।
हजुर, हो।
त्यसैले नदीलाई कसरी जोगाउने, त्यसलाई प्राकृतिक वातावरण मैत्री कसरी बनाउने भन्ने कुरा हेर्नु पर्यो।
हजुर,
अनि इकोसिस्टमको कुराहरूमा त्यसलाई चाहिँ प्रवर्धन गर्न सहयोग पुग्छ,
त्यसले चाहिँ केही न केही हुनसक्छ।
त्यसले हुन्छ। किनभने अब इकोसिस्टममा प्रवर्धन के भने मुहान सुक्यो, पानीको जङ्गलमा भएका सबै पोखरीहरू सुक्यो भने त त्यहाँको जनावर पानी खोज्न त भौतारिन्छ नि त, त्यसैले त्यहाँ पनि पानी चाहियो क्या। त्यही भएर मैले पहिलेका प्राकृतिक तालहरू, तलैयाहरू आहाल पहाडमा तराईमा थिए नि त, ती त जोगाउनु पऱ्यो नि त, त्यो बनाउने होला नि त, नभए सकियो भने होइन, अथवा हाम्रा तालहरू पनि जोगाउनु पर्यो।
हो,
अनि नदी किनारमा हुने जङ्गलभित्र फलफुलको थियो होला, अहिले फलफुलै छैन, त्यसो फलफुलका बिरुवाहरू त्यो प्रजाति अनुसार त्यो खालको कुराहरू हुन्छ। तपाईँको यो अघिल्लो वर्षको हेर्नु न, 2 वर्ष 1 वर्ष अगाडि गएको इलाममा गएको पानी के भयो, अतिवर्षा भयो, तपाईँको सडक किनारको नाली छ नि, त्यो नालीले पानी थेगेन कि, त्योभन्दा माथि गएर एउटा दुईवटा नालीको एकै नालीमा पानी आएर नदी बनिदिएर घरहरू बगाएको मैले प्रत्यक्ष गरेर हेरेको त्यस्तो अवस्था त्यो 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 हुन्छ।
हजुर, हो, त्यो स्थिति छ,
त्यसैले त्यो पानी थेग्ने खालको अब आउने खालको भने हाम्रा बन्ने संरचना पनि त्यसरी चाहिँ ध्यान दिनु पर्यो, सामान्य तरिकाले संरचना बनाएर हुने देखिँदैन। त्यस्तो यो कुराहरूमा सचेत हुन जरुरी छ, सबैले सचेत हुनुपर्छ।
जरुरी छ। हामी अन्तिममा छौँ। अन्त्यमा जाँदा जाँदै के छ यो सुदूरपश्चिमका नागरिकहरूलाई, स्थानीय सरकारलाई भनौँ, नीति निर्माताहरूलाई चाहिँ यो जलवायु परिवर्तन, जलवायु अनुकूलनका विषयमा रहेर यसको राम्रो व्यवस्थापनको सन्दर्भमा तपाईँको मुख्य सन्देश के रहनेछ?
खास गरी हामीले नीति बनाउँदाखेरि चाहिँ यो एकदमै छोटो तरिकाले आफ्नै तरिकाले हामी निर्वाचित भएकाले मात्र बनाउने हो भन्ने नसोच्नुहोस् एउटा, होइन।
हजुर, हजुर।
त्यसैले बस्ती स्तरका सबैका सुझाव लिउँ, त्यहाँ बस्तीमा रहेका पुराना ज्येष्ठ नागरिकहरू, अनुभवी, त्यहाँको कुराहरू केही निर्माण गर्दाखेरि उहाँहरूको राय सल्लाह लिउँ। इन्जिनियरले मात्र नहुँदो रहेछ, त्यो ती पनि इन्जिनियर हुन् कि, सामुदायिक इन्जिनियर हुन् नि त, होइन। यी समस्या देखिन्छ।
हुन्छ, यहाँको अमूल्य समय, आफ्नो भनाइ अनुभव यहाँले सेयर गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद। एकदम शुक्लाफाटा एफएमको उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु। अहिले पछिल्लो चरणमा एफएमहरूको पनि विकास गर्न गाह्रो छ, सोसल मिडियाले यसलाई नयाँ ढङ्गले जाओस्, यस्तो सूचना सञ्चार दिने, जनतालाई सचेत गराउने एफएम हो।
हजुर,
बोलाउनु भयो, धन्यवाद।
हस् हुन्छ, हाम्रो कार्यक्रम अन्तिम समय हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै फेरि अर्को हप्ता यस्तै व्यक्तित्वलाई लिएर हामी यो कार्यक्रममा उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिनुहुने मित्र मनिषा, यसै गरी कैलालीको नाचनथल स्थित प्रसारण केन्द्रबाट प्रविधिमा साथ दिनुहुने मित्र परशुराम पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुजित रमेश सिन्हाल पनि बिदा हुन्छु। नमस्कार।